राजु नेकेटको यत्रो हिम्मत देखेर सायद तपाईलाई लाग्न सक्छ पेस्तोलै लिएर हिँड्ने यी व्यक्तिलाई सायद पेस्तोल पड्काउन दुईचोटि सोच्नु पर्दैन होला। वैशाख 13 गते कास्की प्रहरीलाई एउटा विशेष सूचना प्राप्त हुन्छ। एकजना व्यक्ति पामेको एरियामा खुलेआम पेस्तोल बोकेर हिँडिरहेका छन् भन्ने। प्रहरी झसङ्ग हुन्छ। आएको त्यो सूचनालाई फलो गर्दै जाँदा राजु नेकेट भनेर चिनिने नरबहादुर विकलाई पक्राउ गर्छ। उनको साथमा 9 एमएम को अटो पेस्तोल र एक थान गोली हुन्छ र साथमा नगद रु 16,000 रुपैयाँ, एउटा बाइक र नोकियाको किप्याड मोबाइल प्रहरीले उनीबाट बरामद गर्छ। पोखरा 18 जामुने बोट बस्ने 38 वर्षका राजु नेकेट भनेर चिनिने नरबहादुर विकलाई प्रहरीले घोक्रे ठ्याक पारेर हिरासतमा लियो। चोरी मुद्दामा पटक पटक हिरासतमा परेका यी राजु नेकेट भनेर चिनिने नरबहादुर विकलाई प्रहरीले बारम्बार समात्यो। त्यही समातेर होला अहिले उनी पेस्तोल सहित दादागिरी शैलीमा खुलेआम हिँडिरहेका छन्। भारतबाट पेस्तोल किनेर ल्याएको बताउने यिनलाई खुलेआम पेस्तोल सहित गुन्डागर्दी शैलीमा हिँडिरहेका थिए। अन्तत कास्की प्रहरीले उनको त्यो डन शैली धेरै बेर भने टिक्न दिएन। अहिले करापझ्याप पारेर हिरासतमा राखेको छ। उनी विरुद्ध अन्य ठाउँमा पनि धेरै मुद्दाहरू भएको बुझ्नमा पाइएको छ। यसलाई पुरा हेर्नुहोस्।
विवरणमा हेर्दा मिति 2081 1 महिना 13 गते अन्दाजी 800 बजेको समयमा जिल्ला कास्की पोखरा महानगरपालिका वार्ड नम्बर 24 बास्कोट स्थित विशेष सूचनाको आधारमा जिल्ला प्रहरी कार्यालय कास्कीको मातहत वडा प्रहरी कार्यालय बैदामबाट खटिएको प्रहरी टोलीले लुकाई छिपाई राखेको हतियार 9 mm अटो पेस्तोल थान 1, सोही हतियारमा लाग्ने गोली 1 राउन्ड फेला पारी बरामद गरिएको र उक्त हतियार लुकाई छिपाई राख्ने व्यक्ति जिल्ला कास्की पोखरा महानगरपालिका वार्ड नम्बर 18 जामुने बोट बस्ने वर्ष 38 को राजु न्याकेट भनिने नरबहादुर विकलाई बा प्र 02/033 प 1633 नम्बरको मोटरसाइकल सहित नियन्त्रणमा लिई वडा प्रहरी कार्यालय बैदामबाट थप अनुसन्धान भइरहेको छ। बरामद भएको दशी विवरणहरूमा 9 mm अटो पेस्तोल थान 1, ऐजनमा लाग्ने गोली राउन्ड 1, मोटरसाइकल थान 1, नगद रु 16,000, नोकिया किप्याड मोबाइल थान 1। त्यसै गरी निज व्यक्ति विभिन्न समय र मितिमा कास्की जिल्ला लगायत विभिन्न ठाउँहरूमा विभिन्न आपराधिक क्रियाकलापहरूमा संलग्न रहेको पनि जिल्ला प्रहरी कार्यालय कास्कीको रेकर्ड अभिलेखबाट देखिन्छ। जसमध्येमा आज पक्राउ परेका अभियुक्तले कास्की जिल्ला लगायत अन्य जिल्लाहरूमा गरी 13वटा मुद्दा अहिलेसम्म म्याद थप भएका छन्। जसमध्येमा 2062 12 9 गते जिल्ला प्रहरी कार्यालय कास्कीमा केही सार्वजनिक अपराध मुद्दा चलेको, 65मा जिल्ला प्रहरी कार्यालय कास्कीबाट सार्वजनिक मुद्दा चलेको, 2066मा जिल्ला प्रहरी कार्यालय कास्कीमा लागु औषध मुद्दा चलेको, 2066 12 16मा जिल्ला प्रहरी कार्यालय कास्कीमा केही सार्वजनिक अपराध मुद्दा चलेको, 2067 3 महिना 2 गते जिल्ला प्रहरी कार्यालय कास्कीमा चोरी मुद्दा चलेको, 2067 3 महिना 6 गते जिल्ला प्रहरी कार्यालय कास्कीमा चोरी मुद्दा चलेको, त्यसै गरी 67 5 6मा जिल्ला प्रहरी कार्यालय कास्कीबाटै केही सार्वजनिक अपराध मुद्दा, 2071 10 11 गते जिल्ला प्रहरी कार्यालय कास्कीमा लागु औषध मुद्दा, 2071 10 8मा जिल्ला प्रहरी कार्यालय कास्कीबाटै चोरी मुद्दा, 2077 7 16 गते कास्कीबाटै अभद्र व्यवहार मुद्दा, 2077 1 28 गते जिल्ला प्रहरी कार्यालय तनहुँमा अभद्र व्यवहार मुद्दा, 27 गते जिल्ला प्रहरी कार्यालय कास्कीमा चोरी तथा डाका सम्बन्धी मुद्दा चालु रहेको छ र हाम्रो जिल्ला प्रहरी कार्यालय कास्कीको अभिलेख अनुसार निजलाई हामीले खोज तलास गरिरहेका छौँ। यसको अलावा डाका, चोरी डाका, लुटपाट र गुन्डागर्दीमा समेत संलग्न भएको अभिलेखहरूबाट देखिन्छ। र यस सम्बन्धित कुनै थप विवरण बुझ्न पर्ने अथवा चाहनुभएको छ भने घटनासँग सम्बन्धित विषयवस्तुलाई लिएर वडा प्रहरी कार्यालय बैदामको बेसाबले प्रश्न पार्नुहुनेछ। धन्यवाद।
हामीले यो हतियारसहितको भेटी मेरी छ, होइन? यो स्वचालित भन्यो होइन, यसको बारेमा के रहेछ, कहाँबाट आएको, कहिलेदेखि प्रयोग गर्ने, के छ यसको थप केही छ हतियार सम्बन्धी?
अहिले कहाँबाट कसरी आयो भन्ने कुरा खुलिसकेको छैन, त्यो खुलेपछि हामी प्रश्न पार्ने नै छौँ र अनुसन्धानकै विषयमा छ। यससँग सम्बन्धित केही थप भयो त्यस हिसाबले प्रश्न पार्ने
विवरणतिर आइसकेको छ र यो हतियारको सन्दर्भमा जहाँ छ हाम्रो प्रारम्भिक अहिले चाहिँ बयान कार्य लगायतका चाहिँ म्याद थपको कामहरू त बाँकी नै छन्। हाम्रो प्रारम्भिक छानबिन अनुसार चाहिँ निजले यो हतियार करिब 6-7 महिना अगाडि भारतबाट 60,000मा चाहिँ लिएर आएको भन्ने कुरा चाहिँ हामीलाई बताएका छन्। र बेसाबले भने रकम हो, हाम्रो सर्वाधिक खोजीमा रहेका चाहिँ व्यक्ति थिए यिनी। यो हतियारकै डरमा विशेष यिनले चाहिँ यो पोखरा आसपासका छेउछाउका डाँडा जङ्गलहरूमा एकान्तमा बस्ने व्यक्तिहरूलाई हतियारकै आडमा चाहिँ लुटपाट गर्ने, मोबाइल खोज्ने, भाग्ने र मोबाइल र बाइक विशेष गरी टार्गेटमा अनि लिएर चाहिँ इन्डियातिर लगेर बेचबिखन गर्ने, हतियारकै आडमा चाहिँ धाकधम्की दिने गरेको सूचनाहरू पनि अपुष्ट सूचनाहरू आइरहेका थिए। यसै क्रममा हिजो जुन बन्दै गरेको घरमा यिनी रातिमा चाहिँ शङ्कास्पद गतिविधि गरिरहेको सूचना प्राप्त भयो र बिहान चाहिँ त्यहाँ हतियार फेला परेको सूचना हामीलाई आयो र तत्कालै बिहानैदेखि स्थानीय युनिटहरू र यस वडा प्रहरी कार्यालयबाट स्वयं म आफै पनि पुगेको थिएँ। हामीले सक्रिय रूपमा चाहिँ खोज तलास गर्ने क्रममा यिनलाई चाहिँ लखनले चाहिँ हामीले नियन्त्रण लिन सफल भयौँ। थप विवरणहरू चाहिँ अनुसन्धानको क्रममा पछि खुल्लिनेछ।
त्योभन्दा मैले अघिको लागि गरेँ नि, हजुरलाई फेरि व्यस्त हुनुहुन्छ कि त्यति बेला अघि राख्दै।
त्यो गोली पनि त अगाडि देखाइदिनु। त्यो के हो?
म एकछिनमा एकछिन यहाँ फेरि मैले त्यता अझ साथीलाई डिस्टर्ब गर्छु।
होइन।
गीताको सहित आयो यार।
के
हेरो मान्छे।
हेर्नु न,
रातो हो सबै।
त्यो मान्छे भोलि आउँछु भने यो बाइकवाला पनि सम्पर्क गरिसक्यो।
ए मेथलाङबाट चोरेर चाहिँ यहीँको रहेछ मान्छे चाहिँ।
होइन, यो धाने।
श्रीकेश जडीबुटी आयुर्वेदिक हेयर ओइल, 32 जडीबुटी युक्त, कपाल झर्न नदिने, नयाँ कपाल उमार्ने, कपाल कालो बनाउने। सप्तऋषि आयुर्वेद, अम्बिका मार्ग, पुरानो बानेश्वर।
मेरो साथी टिभी, हरपलको सहयात्री।